यसमा तपाईँले फाइनेन्स पनि पाउन सक्नुहुन्छ। भनिहालेँ 18 मोडलभन्दा माथिकोले फाइनेन्स पाउनुभयो। नागरिकताको भरमा तपाईँले 18 मोडलभन्दा माथिको मजाले लिएर जान सक्नुहुन्छ। तपाईँको प्राइस ड्रप भएर अब तपाईँको आइसक्यो जम्मा जम्मी 30,000मा है। तपाईँको 90,000मा आउँछ भने यो पनि आउँछ हजुरहरूलाई जम्मा जम्मी 75,000मा है। यो 45 लटको तपाईँहरूलाई कतिमा आउँछ त जम्मा जम्मी 50,000मा है। वाइल्ड भेराइटिज अफ बाइकहरू रहेको छ, यता मेन्टेनेन्स कार्य पनि भइरहेको छ, भित्र पनि वाइल्ड छ साथीहरू है। अस्तिसम्म अलिकति कम भइसकेको थियो, यो दुई तिन दिनमा धेरै झरिसकेको छ। 150 पल्सर र 220 खोज्न अन्त कतै जानु पर्दैन साथीहरू। र 31 लटको देख्न सक्नुहुन्छ, 31 लटको पनि तपाईँको जम्मा जम्मी 45,000मा आउनु लाग्छ है।
I don't take shit, I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit.
Hello and what's up beautiful people, it's your host Nepal Hunt, straight out from Kathmandu city. र देख्न सक्नुहुन्छ यो चाहिँ रहेको छ बालेन सिटी है। As you can see, welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै राम्रो हुन्छ होला र म पनि आजसम्म सन्चै छु। थम्बनेल टाइटल अनुसार नागरिकताको भरमै तपाईँहरूले पाउन सक्नुहुन्छ 18 मोडलभन्दा माथिको। कहाँको पालो परेको छ त सबैलाई थाहा भएको कुराहरू हो। आज पालो परेको छ स्टार अटो केयरको है। र एक्चुअल लोकेसन देखाउन म तपाईँहरूलाई यसरी मोटो ब्लग गरेर बसिरहेको छु साथीहरू है। राम्रोसँग लोकेसन हेरिदिनु होला। यो चाहिँ रहेको छ रिङ रोड एरिया, सामाखुसी चोक अलिकति माथि छ भने राइट साइडमा तपाईँको वसुन्धरा चक्रपथ एरिया भइ नै हाल्यो। लेफ्ट साइडमा एउटा मात्र पेट्रोल पम्प छ जुन सशस्त्रको रहेको छ, प्रहरी कल्याण कोष पेट्रोल पम्प सामाखुसी भनेर है। हामी चाहिँ यहाँबाट बस 1 मिनटमा हामी स्टार अटो केयर मजाले पुग्न सक्छौँ, जुन चाहिँ रहेको छ सामाखुसी रानीबारी एरिया भनेर भनिन्छ है। यो लेफ्ट साइडबाट त्यो पेट्रोल पम्पबाट यो लेफ्ट साइडबाट जानुभयो देख्न सक्नुहुन्छ यो चाहिँ रहेको छ सामाखुसी चोक। अलिकति माथि गएपछि यो लेफ्ट साइडबाट भित्र छिरिसकेपछि देख्न सक्नुहुन्छ मेरो आँखा अगाडि रहेको छ, देख्न सक्नुहुन्छ यो चाहिँ रहेको छ सशस्त्रको भवन, जुन आन्दोलनमा जेनजीको आन्दोलनमा यो तपाईँको बन्द भएको थियो है। र यताबाट सिधै जानुभयो तपाईँ लेफ्ट साइडबाट माथिबाट वसुन्धरा एरिया भन्नु न तपाईँको यो लाजिमपाट एरियाबाट नै आउनु सक्नुभयो भनेपछि यहाँ एउटा सानो खोला रहेको छ, त्यसको राइट साइडमा हाम्रो स्टार अटो केयर रहेको छ है। भिडियो चाहिँ राम्रोसँग हेरिदिनु होला साथीहरू। र वाइल्ड भेराइटिज अफ बाइक सधैँ हुन्छ यहाँ साथीहरू है। र उहाँहरूको नागरिकताको भरमा छँदैछ, देख्न सक्नुहुन्छ यो एउटा खोला रहेको छ सानो खालको, यो पनि देख्न सक्नुभयो भनेपछि राइट साइडमा हाम्रो वेदव्यास स्कुल कलेज पनि रहेको छ। र यो राइट साइडमा ठ्याक्कै हाम्रो अगाडि के रहेको छ त स्टार अटो केयर रहेको छ है। प्राइस पनि सुरु गरौँ, जहाँ तपाईँको बायाँ हातको खेल भइ नै रहेको छ। कति छ कति छ बाइक साथीहरू, अस्ति अलिकति कम भयो भनेर भनेको थिएँ, हिजोबाट फेरि पनि सुरु भइसकेको छ। अस्ति 35,000मा राखेको बाइक अब 30,000मा आउनु लाग्छ। 30,000मा स्प्लेन्डर पाउन सक्नुहुनेछ। एनएस छ 125 सिसी सिरिजको है। पल्सर त 60,000, 70,000, 80,000, 90,000को टन्नै छ। र हामीसँग यहाँ माथि पनि रहेको कारणले गर्दा त्यहाँको पनि भ्लग आउँछ र यहाँ पनि अलिकति भएको कारणले गर्दा यो तिनटैको भ्लग तपाईँहरूलाई प्राइस जति सक्छ त्यति 10वटा यता, 10वटा माथिको यता, 10वटा यताको। र तपाईँ यहाँ आएर पर्सनली भिजिट गरेर आफ्नो चिनजानको साथीभाइ मिस्त्री बोलाएर पनि कसरी हुन्छ ढुक्क पारेर लिन जान सक्नुहुन्छ। र क्राइटेरिया के के रहेछ नागरिकताको भरमा सेकेन्ड ह्यान्ड बाइक एन्ड स्कुटीको, त्यो पनि म तपाईँहरूलाई भिडियोमा भन्नेछु। र भिडियो अन्त्यसम्म हेर्नु होला। र यस्तै भिडियो कन्टेन्टको लागि you can subscribe me. र युट्युबमा मात्र होइन, you can search me in Facebook, Instagram र म टिकटकमा पनि जोडेको छु, सेम NEPALHUNT भनेर है। र ह्याप्पी दसैँ भन्दै म यो भ्लग सुरु गर्न चाहन्छु, त्यो पनि star auto care. Yes guys, अब हामी प्राइस सुरु गर्छौँ, त्यो पनि स्टार अटो केयर, जहाँ तपाईँको रिकन्डिसनलाई बाइक दिने ठाउँ रहेको छ है। चिप प्राइसमा रहेको छ, स्टार्टिङ प्राइस जम्मा 30,000मा, प्राइस ड्रप पनि धेरैमा भएको छ है लास्ट प्रिभियस विक भनेर भन्दाखेरि है। र तपाईँलाई नागरिकताको भरमा के के छ त क्राइटेरिया, त्यो पनि यता राम्रोसँग भनिदिनु पऱ्यो नि है। यदि हजुरहरूसँग नागरिकता र लाइसेन्स छ भने तपाईँहरूले पाउनुभयो, दुईवटा फोटो चाहियो। र ग्यारेन्टर के छ त तपाईँको, ग्यारेन्टरको चाहिँ के चाहियो भने पनि उहाँको पनि लाइसेन्स चाहियो है, बस लाइसेन्स भए पुग्छ है। र प्लस तपाईँहरू दुईजनाको सिम चलेको हुनु पऱ्यो ग्यारेन्टर र तपाईँको। र प्लस तपाईँको एउटा के चाहियो त चेक एउटा चाहियो है। एकदमै not a big deal है। यति एउटा सानो सानो कुराहरू त हामीसँग जहिले पनि युजली भइ नै हाल्छ। र प्लस अर्को एउटा ग्यारेन्टरको के राम्रो छ भने पहिला पहिला के भन्थ्यो भने ग्यारेन्टरको अब बत्तीको बिल लिएर आउनु, घर जग्गाको लाल पूर्जाको त्यो लिएर आउनु भनेर है सबैले भनेर भन्छ होइन लाल पूर्जाहरू। तर यो चाहिँ त्यसमा छैन। नागरिकताको भरमा तपाईँले 18 मोडलभन्दा माथिको मजाले लिएर जान सक्नुहुन्छ। 50% ब्याज रहेको छ, 50% तपाईँहरूले पेमेन्ट गर्नै पर्यो। त्यसमा पनि तपाईँको 0% सर्भिस चार्ज रहेको छ भने तपाईँहरूले 5वटा भनौँ न 6वटा सर्भिसिङ पनि फ्री पाउन सक्नुहुन्छ, त्यो पनि हाम्रो यही सर्भिस सेन्टरमा है। त्यो ठुलो कुरो चाहिँ होइन जस्तो लाग्छ मलाई। यदि के गरेर तपाईँले 18 मोडलभन्दा माथिको 220 चाहिएको छ अथवा अरू पनि छ माथिहरू है तपाईँलाई चाहिएको छ, अहिले रिसेन्टली भित्रीहरूमा पनि आएको छ उतापट्टि है, त्यो चाहिँ हिजो भर्खर आएको छ, त्यसको प्राइस भन्नु पाएको छैन। यदि के गरेर यो दसैँमा चाहिन्छ भने तपाईँ छिटोभन्दा छिटो स्क्रिनमा दिएको नम्बरमा कल गरेर वाट्सएप गरेर सम्पूर्ण जानकारी पनि पाउन सक्नुहुन्छ। अथवा नेपाल हन्ट हेरेर आएको भनेर यहाँ तपाईँले एकताल आएर हेमन्त दाइलाई नै भेट्नुहोस्, उहाँलाई भेटेर एकचोटि कसरी हुन्छ, तपाईँलाई 150 पल्सर मन परेको छ कि NS 125 मन परेको छ कि अरू बाइकहरू मन परेको छ, हजुरले लिएर जान सक्नुहुन्छ है। फर्स्टमा स्टार्टिङ प्राइस म यहाँबाट सुरु गर्छु म है। प्रिभियस विकमा 35,000मा राखेको थिएँ भने यो 10 लटको तपाईँको प्राइस ड्रप भएर अब तपाईँको आइसक्यो जम्मा जम्मी 30,000मा है। 30,000मा तपाईँले मजाले लिएर जान सक्नुहुन्छ। र म फेरि पनि भन्छु, यसमा इन्सुरेन्स फाइनेन्स हुन्छ कि हुँदैन भने धेरैजना सोध्नुहुन्छ है। यसमा चाहिँ फाइनेन्स हुँदैन, किन हुँदैन भनेर तपाईँ आफै विचार गर्नुहोस् त। 18 मोडलभन्दा माथिको मात्र है, एकचोटि विचार गरी हेर्नुहोस्।
यो 10 लटको तपाईँहरूलाई आउँछ जम्मा जम्मी 30,000मा भनेपछि अर्को एउटा रहेको छ 118 लटको जुन रहेको छ हामीसँग स्प्लेन्डर रहेको छ है। देख्न सक्नुहुन्छ स्प्लेन्डर रहेको छ है 118 लटको, जुन तपाईँले पाउन सक्नुहुन्छ जम्मा जम्मी 1 लाखमा। त्यो चाहिँ तपाईँको अञ्चलीकरण गरिएको भनेर भनिएको छ, यसमा चाहिँ फाइनेन्स छैन भनेर बुझ्नु पऱ्यो है। त्यसपछि हामीसँग 150 पल्सरहरू छ, यिनीहरू सबैमा प्राइस ड्रप गरिएको छ उहाँले है। यो 80 लटको देख्न सक्नुहुन्छ, यो 80 लटको पनि तपाईँहरूले जम्मा जम्मी 1 लाखमा पाउन सक्नुहुनेछ है। 80 लटको 1 लाखमा अन्त कतै दिँदैन होला, यसरी विचार गरी हेर्नुहोस् है। यसको चेन स्पोकेट कस्तो छ, यसको टायरको फिनिसिङ कस्तो छ, यहाँ आएर यता टेस्ट ड्राइभ गर्नुहोस्, आफ्नो चिनजानको साथीभाइ बोलाउनुहोस्। म हरेक भिडियोमा भन्छु सबैलाई है, आफ्नो चिनजानको साथीभाइ मिस्त्री बोलाएर पनि तपाईँले कसरी हुन्छ ढुक्क पाराले जान सक्नुहुन्छ है। र अर्को एउटा रहेको छ हामीसँग 103 लटको, यो चाहिँ तपाईँको टिडी भर्जनमा भइहाल्यो। 103 लटको चाहिँ तपाईँहरूलाई कतिमा आउँछ त? यो 103 लटको तपाईँहरूलाई आउँछ जम्मा जम्मी 1,30,000मा। टायरको फिनिसिङ पनि गुड छ, 150 पल्सर भने चाहिँ भन्न नपर्ला है। त्यसपछि हामीसँग यहाँ रहेको छ देख्न सक्नुहुन्छ, यो चाहिँ रहेको छ तपाईँको 69 लटको है। यो 69 लटको चाहिँ तपाईँको 90,000मा आउँछ भने अर्को पनि 69 लटको रहेको छ, यो चाहिँ तपाईँहरूलाई 1 लाखसम्ममा आउँछ है। यो र यो चाहिँ अलिकति फरक छ भनेर भन्नुभएको छ। यो कन्डिसन अलिकति वाइज अलिकति राम्रो भएको कारणले गर्दाखेरि यो चाहिँ 90,000, यो चाहिँ तपाईँको आउँछ जम्मा जम्मी 1 लाख रुपियाँमा है। त्यसपछि 92 लटको रहेको छ हामीसँग सुपर स्प्लेन्डर, जुन तपाईँले 1 लाखमा पाउन सक्नुहुन्छ। यो पनि not a big deal है, 1 लाखमा 92 लटको कसैले दिन्छ साथीहरू, कसैले दिँदैन है। यहाँ आएर एकताल पर्सनली भिजिट गरेर टेस्ट ड्राइभ गरेर लिएर जान सक्नुहुनेछ है। त्यसपछि हामीसँग रहेको छ अर्को तपाईँको 93 लटको है, यो चाहिँ तपाईँको 1,22,000मा भनेर भनेको छ। एउटा ग्लास हालेर आइ नै हाल्छ, देख्न सक्नुहुन्छ। सर्भिस सेन्टर पनि यहीँ भएको कारणले गर्दाखेरि बजाजको कुनै टेन्सन छैन। यदि तपाईँलाई अब पछि गएर इन्जिन वारेन्टीहरू चाहियो भने पनि आउनुहोस्, यता फकाउनुहोस्, दसैँको अफरमा के के छ भनेर होइन, यता हेमन्त नारायणले भेट्नुहोस्, उहाँले त्यो पनि मजाले मिलाइदिनुहुन्छ है। देख्न सक्नुहुन्छ 93 लटको तपाईँलाई आउँछ जम्मा जम्मी 1,22,000मा है। त्यसपछि हामीसँग अर्को एउटा रहेको छ तपाईँको टिभीएसको फोनेक्स है, यो पनि प्राइस ड्रप गरेर दिनु भएको छ, जुन तपाईँको 80 लटको जम्मा जम्मी तपाईँहरूलाई आउँछ जम्मा जम्मी 60,000मा है। Not a big deal साथीहरू, यो पनि 80 लटको 60,000मा बेस्ट अप्सन जस्तो नै लाग्छ मलाई चाहिँ है। त्यसपछि हामीसँग रहेको छ यहाँ V1 है, यो पनि अब तपाईँको अहिले त केटाहरूले उडाउने सुडाउनेदेखि लिएर दायाँ बायाँ सबै गर्छन् है, पर्फेक्ट कन्डिसनमा छ भन्नुभएको छ। यदि केही गरेर हजुरहरूलाई 63 लटको V1 चाहिएको छ भने देख्न सक्नुहुन्छ, टायरको फिनिसिङ र बडी फिनिसिङ पनि जेन्युन छ है। तपाईँको अहिले रिसेन्टली डेन्ट पेन्ट गरेर राखेको जस्तो लाग्छ मलाई चाहिँ हो है। र पछाडिको टायरको लुक्स पनि गजब छ। यदि केही गरेर V1 खोज्दै हुनुहुन्छ भने यो पनि पर्फेक्ट अप्सन हुनसक्छ। यो पनि आउँछ हजुरहरूलाई जम्मा जम्मी 75,000मा है। 63 लटको 75,000मा कसरी दिन्छ साथीहरू, 10 लटको 30,000मा कसरी दिन्छ र प्लस तपाईँको स्प्लेन्डर पनि कसरी दिन्छ, एकचोटि विचार गरी हेर्नुहोस् है। यो पनि पर्फेक्ट भ्यालु फर मनी हुनसक्छ है। त्यसपछि मैले भनिहालेँ उहाँको टुकुचाको जुन बजाजको सर्भिस सेन्टर रहेको छ हाम्रो यो स्टार अटो केयर, यो चाहिँ तपाईँहरूको उहाँको अथेन्टिक सर्भिस भइ नै हाल्यो र सेन्टर पनि रहेको छ, बाइकहरू नयाँ पनि राख्नुहुन्छ, सर्भिस यहाँ भइरहेको छ, देख्न सक्नुहुन्छ। वाइल्ड भेराइटिज अफ बाइकहरू रहेको छ, यता मेन्टेनेन्स कार्य पनि भइरहेको छ, भित्र पनि वाइल्ड छ साथीहरू है। अस्तिसम्म अलिकति कम भइसकेको थियो, यो दुई तिन दिनमा धेरै झरिसकेको छ। 150 पल्सर र 220 खोज्न अन्त कतै जानु पर्दैन साथीहरू है। प्लस हामीसँग केटिएमको कलेक्सनहरू पनि आएको छ, भित्रीको कलेक्सन पनि आएको छ। भोलिको दिनमा अथवा यो भिडियो हेरेपछि तपाईँहरू आउन सक्नुहुनेछ है। बायाँ हातको खेल जुन स्टार अटो केयर सामुखुसीमा रहेको छ, मैले लोकेसन पनि हजुरलाई राम्रोसँग देखाएको छु। आएर यता टेस्ट गरेर भिजिट गरेर तपाईँले नागरिकताको भरमै मजाले लिएर जान सक्नुहुनेछ। र मैले तपाईँलाई अघि तलको देखाएँ भने भनिहालेँ, भिडियो लामो हुन्छ साथीहरू, तपाईँले बुझ्नुपर्ने हुन्छ। सबैको भिडियोको भ्लग राम्रोसँग चाहियो भन्नुहुन्छ, यहीँ तपाईँ आउनु सक्नुहुनेछ, फोन गर्नु सक्नुहुन्छ। पर्सनली यहाँ भिजिट गर्नुभयो भने राम्रो, मच बेटर। तपाईँले कुनै भिडियो हेरेर राख्नु भएको छ भने छिटोभन्दा छिटो आउनुहोस्, किनभने हालेको तपाईँको 1 घन्टा 1.5 घन्टामा मान्छे धेरैजना आएर भोलिपल्टै भनौँ न बेलुका त राखिरहेको हुन्छु म जहिले पनि 7 बजीतिर, बिहान सबेरै तपाईँ 7-8 बजीतिर आउनुभयो भने तपाईँले चाँडै पाउनु सक्नुहुन्छ भन्ने कुराहरू। आएर त टेस्ट ड्राइभ गर्नुहोस्, भिजिट गर्नुहोस्, तिनजनाको साथीभाइ बोलाउनुहोस्, तिनजनाको मिस्त्री बोलाउनुहोस् है। केटिएम डुक यो पनि तपाईँको प्राइस ड्रप भएर आइसकेको छ, जुन तपाईँको 75 लटको रहेको छ, BS4 model. पछाडिको टायरको लुक्स देख्न सक्नुहुन्छ, एलो व्हिल पनि गजब देखिएको छ, यो पनि गजब छ, पर्फेक्ट कन्डिसनमा छ भन्नुभएको छ। देख्न सक्नुहुन्छ गोल्डन कलरको टचअप राखिएको छ। यदि हजुरहरूसँग 2,65,000 बजेट छ भने तपाईँले यो आफ्नो बनाउन सक्नुहुनेछ है। त्यसपछि हामीसँग यो बुकिङहरू भइसक्यो, धेरै बुकिङ भएको छ साथीहरू, त्यही भएर छिटोमा छिटो आउनु पर्यो। तपाईँलाई मन परेको के थाहा बाइकहरू तपाईँले यहाँ पाउन सक्नुहुनेछ कि। त्यसपछि हामीसँग रहेको छ 92 लटको डिस्कभर देख्न सक्नुहुन्छ, यो मोनोसक भएको है। यदि हजुरहरूलाई 125 सीसी सिरिजमा तपाईँलाई चाहिएको छ भने यो पनि फार बेटर हुनसक्छ, जसमा यसमा तपाईँले फाइनेन्स पनि पाउन सक्नुहुन्छ। भनिहालेँ 18 मोडलभन्दा माथिकोले फाइनेन्स पाउनुभयो, लाइसेन्स र नागरिकता चाहियो, सिम दुईजनाको चलेको चाहियो, चेक एउटा चाहियो र प्लस तपाईँको दुईवटा फोटो मात्र चाहियो र तपाईँको काठमाडौँ, भक्तपुर, ललितपुर मात्र म्यान्डेटरी छैन। नेपाल होल नेपालको कोही मान्छे लिएर आउनुहोस् जवानीको लागि, त्यति त ल्याउनु सकिहाल्छ नि। धेरैले भन्नुहुन्छ यो गाह्रो प्रोसेस भयो यताउति भनेर, घरको जग्गाको र अथवा बत्तीको बिल ल्याउनु भयो भने मच मोर गाह्रो हो साथीहरू, यो त झन् अझै सजिलो भनेर भन्छु म है। त्यही भएर 92 लटको कतिमा आउँछ तपाईँलाई? जम्मा जम्मी 90,000मा आउँछ, त्यसमा पनि फाइनेन्स छ। एकचोटि याद गरी हेर्नुहोस् त हुन्छ कि हुँदैन भन्ने कुराहरू।
यो चाहिँ तपाईँको असली भ्यालु फर मनी हो। इनड्राइभ पठाऊ, डेली कम्युट, घर टु अफिस, अफिस टु घर, यो जस्तो फार बेटर बाइक कुनै पनि छैन। र प्लस तपाईँको मेन्टेनेन्स कस्ट पनि एकदम चिप छ है। एकचोटि विचार गरी हेर्नुहोस्, 92 लटको जम्मा जम्मी डिस्कभर आइसक्यो 90,000, त्यो पनि फ्रेस कन्डिसनमा है। त्यसपछि हामीसँग यता रहेको छ 220हरू पनि छ, यिनीहरू पनि छ, यता भिजिट गर्न सक्नुहुन्छ साथीहरू है। 149को तपाईँलाई म 3,25,000मा भनेको छु। व्हाइट कलरमा 200 NS भइ नै हाल्यो, FI ABSमा रहेको छ। टायर देख्न सक्नुहुन्छ, अहिलेसम्म पनि कम्पनीकै छ, चिटिक्क परेको छ। व्हाइट कलरको यदि दसैँमा ससुराली घर टिका लाउनु जाने अथवा होइन घर जाने सोच गर्दै हुनुहुन्छ, सम्धीहरूले त धेरै युज गर्नुहुन्छ व्हाइट कलरको NS है। अलिकति बल्की पारा पनि रहेको छ, एडिसनल क्र्यास गार्ड पनि राखेको छ, देख्न सक्नुहुन्छ, आउनु सक्नुहुन्छ। यो 149को 3,25,000मा FI ABS with finance तपाईँहरूले मजाले जान सक्नुभयो है। त्यसपछि बेनेली पनि आएको रहेछ, जुन तपाईँको 150 cc सिरिजमा भइहाल्यो, 128 लट, त्यो पनि तपाईँहरूले जम्मा जम्मी 1,45,000मा तपाईँले यो पाउन सक्नुहुनेछ है। त्यसपछि हामीसँग यहाँ रहेको छ जुन रहेको छ 81 लटको, तपाईँहरूलाई म देखाउन चाहन्छु, जुन रहेको छ 150 पल्सर। यदि हजुरहरूलाई 150 पल्सर चाहिन्छ 81 लटको भने पनि यो पनि फार बेटर हुनसक्छ, जुन तपाईँले पाउन सक्नुहुन्छ 1,12,000मा है। 81 लटको 1,12,000मा मजाले दिइराख्नु भएको छ। 83को कर तिरेर पनि आउँछ, 5वटा सर्भिसिङ भइहाल्यो। यदि केही गरेर 18 मोडल माथिभन्दा छ भने तपाईँले जुनैसुकै बाइकहरू लिएर जान सक्नुहुनेछ है। त्यसपछि हामी आउँ अर्को 130 लटको, यो पनि 150 पल्सर भइ नै हाल्यो। टायरको फिनिसिङ थाहा हुन्छ, अहिलेसम्म ब्रान्ड न्यू नै रहेको छ। यदि हजुरहरूसँग 21 मोडलको 130 लटको खोजिराख्नु भएको छ 150 पल्सर, त्यो पनि ब्ल्याक र रेड कलरमा भने यो पनि पर्फेक्ट अप्सन हुनसक्छ। 1,75,000मा तपाईँले यो फाइनेन्स सुत्त मजाले लिएर जान सक्नुहुनेछ है। त्यसपछि हामी 130 लटको 1,75,000 यो फाइनेन्स हुन्छ भने तपाईँको अर्को एउटा रहेको छ 121 लटको, यो पनि तपाईँको फाइनेन्स भएर आउँछ, जुन रहेको छ 1,65,000मा है। त्यो 175, यो 165, छान्नी छान्नी तपाईँले colour option wise, condition wise मजाले टेस्ट ड्राइभ गरेर ढुक्क पारामा लिएर जान सक्नुहुनेछ है। त्यसपछि हामीसँग 143को रेडर रहेको छ, अस्तिको भन्दा पनि 5-10 हजार घटाइदिनु भएको छ, जुन तपाईँको पठाऊ, इनड्राइभ, डेली कम्युट, घर टु अफिस, अफिस टु घर गर्नलाई मच बेटर हुन्छ। 143 लटको तपाईँहरूलाई कतिमा आउँछ त? यो पनि तपाईँहरूलाई जम्मा जम्मी 1,75,000मा आउँछ, जुन कि रहेको छ 23 model, single handed, red colour अप्सनमा भइहाल्यो। यो रेडर पनि हजुरहरूले मजाले फाइनेन्स गरेर लिएर जान सक्नुहुन्छ है। यो पनि तपाईँको 175 भनिसकेपछि तपाईँ आफै विचार गर्नुहोस्, 80,000सम्म लिएर आउनुभयो भने तपाईँले फाइनेन्स ढुक्क पारामा लिएर जान सक्नुहुन्छ। एउटा ग्यारेन्टर लिएर आउनुहोस्, उहाँको सिम चलेको, तपाईँको सिम चलेको, तपाईँको नागरिकता, उहाँको नागरिकता, अनि त्यसपछि एउटा चेक र सिम चलेको मात्र भए पनि म्यान्डेटरी, त्यति मात्र हो साथीहरू। यो एउटा ठुलो डिल चाहिँ होइन जस्तो लाग्छ है, त्यति बेला त गर्न सकिन्छ नि भोलिको दिनको लागि है। त्यही भएर यदि के गरेर रेडर चाहिएको छ भने यो पनि तपाईँहरू लिन आउन सक्नुहुनेछ है। त्यसपछि हामीसँग रेडर पछि रहेको छ 95 लटको, हामी देख्न सक्छौँ यहाँ एउटा रहेको छ जुन तपाईँको निलो कलरको पल्सर। यदि के गरेर तपाईँलाई ब्लू कलर चाहिएन भने यसमा पनि तपाईँको रातो कलर गरेर पनि डेन्ट पेन्ट गरेर दिन्छु भनेर भन्नुभएको छ। यदि के गरेर 95 लटको हजुरहरूलाई चाहिएको छ भने यो पनि 1,42,000मा तपाईँहरूले पाउन सक्नुहुन्छ, जुन तपाईँको फाइनेन्स पनि रहेको छ। भनिहालेँ मैले, ब्लू कलर तपाईँलाई मन पर्दैन, यसलाई रेड बनाएर चलाउनुहुन्छ भने रेड कलरको सुविधा पनि व्यवस्था पनि रहेको छ, सुविधा रहेको छ भनेर भनौँ। त्यसमा पनि तपाईँहरूलाई 83को कर तिरेर आउँछ र यसमा पनि मजाले तपाईँले फाइनेन्स लिएर जान सक्नुहुनेछ है। अनि 120 लटको हामीसँग रहेको छ अर्को एउटा, देख्न सक्नुहुन्छ हामीसँग यो 150 पल्सर अर्को एउटा रहेको छ। 150 पल्सर सस्तो 30,000 40,000देखि तपाईँको 1.5 लाखसम्मको खोज्न अन्त कतै जानु पर्दैन साथीहरू, सिधै स्टार अटो केयर आए त हुन्छ है। 120 लटको यो पनि फाइनेन्स हुन्छ, तपाईँहरूलाई जम्मा जम्मी आउँछ 1,50,000मा है। विचार गरिहाल्नुहोस्, लट वाइज तपाईँको अलिकति माथि भए पनि असली भ्यालु फर मनी हो कि होइन। 120 लटको 1,50,000मा त्यो पनि तपाईँले मजाले फाइनेन्स लिएर जान सक्नुहुन्छ। 70,000 75,000 लिएर आउनुहोस्, यो पनि तपाईँले 18 महिने किस्ता अथवा 12 महिने किस्ता तपाईँसँग कति बजेट हुन्छ पछि कमाइसकेपछि होइन, त्यो तपाईँले मजाले ढुक्क पारामा लिएर जान सक्नुहुन्छ है। त्यसपछि हामीसँग अर्को एउटा रहेको छ 158 लटको, देख्न सक्नुहुन्छ यो चाहिँ रहेको छ R15, यो पनि अञ्चलीकरण गरिएको, टायरै नयाँ देखिरहेको छु मैले ब्लू कलरको। यदि के गरेर 2 लाख हजुरहरूसँग बजेट छ भने यो अञ्चलीकरण गरेकोवाला R15 हजुरहरूले आफ्नो बनाउन सक्नुहुन्छ, त्यो पनि 2 लाख रुपियाँमा है। 158 लट भनेपछि नझुक्किने होला, यो चाहिँ तपाईँको अञ्चलीकरण हो है। सकेसम्म मैले तलको नि कभर गरेँ, यहाँको नि कभर गरेँ, अब म तल तपाईँहरूलाई देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ केटिएम डुक रहिहाल्यो, अरू अरू पनि रहेको छ, कस्टमरहरू पनि आइरहनु भएको छ है। तपाईँलाई चाहिँ म यताको अलिकति 5-10 वटा देखाउन चाहन्छु है त साथीहरू। यस गाइज, रिसेन्टली तपाईँको 116 लटको देख्न सक्नुहुन्छ, NS 200 पनि आएको छ है, रेड कलरको, हिजो भर्खर आएको, प्राइस भन्नु भएको छैन अहिले चाहिँ। यदि के गरेर तपाईँलाई चाहिएको छ भने यो पनि लिन आउन सक्नुहुन्छ। यो देख्न सक्नुहुन्छ डुक पनि रहेको छ है, अञ्चलीकरण गर्नुपर्नेहरू 220 रहेको छ, तपाईँको I smart भइहाल्यो, सस्तो सस्तो खालको यहाँ टन्नै रहेको छ। तपाईँलाई यदि के गरेर चाहिएको छ भने छिटोभन्दा छिटो आउनुहोस्, तपाईँलाई मन परेको कुन चाहिँ छ छानी छानी कन्डिसन वाइज मजाले लिएर जान सक्नुहुनेछ है। फर्स्टमा म तपाईँलाई एउटा यस्तो सस्तो खालको आलुको भाउमा बाइक दिन लाग्छ साथीहरू, मैले आफूले पर्सनली दाइ यसरी मिलाइदिनु पऱ्यो, पठाउ इन्ट्याक्ट गर्ने दाजुभाइहरूलाई भनेर भनेको छु। यो 45 लटको तपाईँहरूलाई कतिमा आउँछ त? जम्मा जम्मी 50,000मा है। 45 लटको 50,000मा कसैले दिन्छ साथीहरू? कुनै रिकन्डिसनले पनि दिँदैन है, ठोकेर भन्छु। यसमा पनि साइड नेगोसिएबल हुन्छ।
कि तपाईँ यदि के गरेर आउनुभयो, तपाईँलाई मन पऱ्यो भने 45 लटको 50,000मा उहाँले दिन लाग्नु भएको छ है। र 31 लटको देख्न सक्नुहुन्छ, 31 लटको पनि तपाईँको जम्मा जम्मी 45,000मा आउनु लाग्छ है। 45,000मा कुनै रिकन्डिसनले पनि 31 लटको दियो भने म मेरो कान काटेर फालिदिन्छु, जस्ट जोकिङ है साथीहरू, दसैँ अफरमा होइन। 31 लटको जम्मा तपाईँहरूले 35,000मा पाउन सक्नुहुन्छ भने हामीसँग यहाँ 120 लटको पनि रहेको छ, जुन तपाईँको फाइनेन्स हुन्छ है। देख्न सक्नुहुन्छ यो चाहिँ 120 लटको भइहाल्यो, जुन तपाईँले 1,30,000मा पाउन सक्नुहुन्छ भने यसमा पनि फाइनेन्स रहेको छ। 60 देखि 70 हजार लिएर आउनुहोस्, यो पनि तपाईँले डाउन पेमेन्ट गरेर तपाईँले इनड्राइभ गर्ने कि पठाओ गर्ने कि पछि कमाएर बिस्तारै दिने कि एउटा फ्यामिली बाइक बनाउने कि अब घर जाने कि अहिले तुरन्तै आउनुभयो भने यो पनि हजुरहरूले पाउन सक्नुहुन्छ। जम्मा जम्मी 1.20को लटको 1,30,000मा स्प्लेन्डर, त्यो पनि फाइनेन्समा है। अर्को एउटा personally one of my favourite, मैले यो भनेर राख्न लगा हो, 25 लटको यदि के गरेर हजुरहरूलाई अब 220 क्रुज चाहिएको छ, अलिकति पुरानो लटको, अलिकति तपाईँलाई ब्ल्याक कलर फिनिसिङमा भएको, खर्च गर्नु पनि के पनि छैन, मेन्टेन सबै गरेर राख्नु भएको छ भनेर भन्नुभएको छ। अब बजाजकै बाइक नै भएपछि अब के गरेर एभेन्जरमा केही समस्या छ भने तपाईँको स्टार अटो केयरकै यहाँ हाम्रो मिस्त्री दाजुभाइहरू हुँदै हुनुहुन्छ साथीहरू, तपाईँले यसो मिलाएर पनि केही बिग्रेको छ भनेर भन्न नि पाइयो, अनि यसो अलिकति रिप्लेस गर्नु छ भने रिप्लेस पनि गर्न पाइयो, विचार गर्नुहोस् है। 25 लटको तपाईँहरूलाई यो यदि के गरेर अलिकति हार्ली डेभिडसनको लुक चाहिएको छ र अहिलेको यङ्स्टरहरूले के गर्नुहुन्छ भने अलिकति मोडिफाई गरेर चलाउनुहुन्छ, उहाँहरूलाई चाहिँ म रिकमेन्ड गर्न चाहन्छु। जम्मा 25 लटको 45,000मा तपाईँहरूलाई आउनुभयो र यति बेलाको बाइकहरू कति बलियो हुन्छ भनेर सबैलाई थाहा भएको कुराहरू है। र सकेसम्म मैले यताको पनि देखाएँ, माथिको पनि देखाएँ, यहाँको पनि देखाएँ र प्लस हामीसँग देख्न सक्नु ब्लू कलरको चाहियो कि रेड कलरको चाहियो कि, म अझै क्यामेरा मजाले अझै तपाईँलाई तन्काएर देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ तपाईँलाई के चाहियो, 200 छ त्यहाँ, तपाईँको डिस्कभर खोज्न अन्त कतै जानु पर्दैन, 150 पल्सर छँदैछ, एप्रिलाहरू पनि रहेको छ। यदि हजुरहरूलाई चाहियो भने तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। 220 पनि रहेको छ, अर्को जिक्सरहरू पनि रहेको छ, सस्तोमा दिन्छु भनेर भन्नुभएको छ। सबैको प्राइस हन्ट गर्न सकिन्न साथीहरू, त्यही भएर तपाईँहरू पर्सनली यहाँ भिजिट गरेर कसरी हुन्छ तपाईँलाई कन्डिसन वाइज मजाले लिएर जानु सक्नुहुनेछ है त। यस गाइस, सबै मैले कभर गरेँ सकेसम्म है। तपाईँलाई लोकेसन पनि देखाएँ, स्क्रिनमा नम्बर छँदैछ, यहाँ आएर डाइरेक्ट हेमन्त दाई भन्लाई भेट्नुहोस्, नेपालहरूले हेरेर आएको भनेर भन्नुहोस्, तपाईँले नागरिकताको भरमा मजाले लिएर जानु सक्नुहुनेछ। क्राइटेरिया के के रहेछ मैले सबै भनिदिइहालेँ, जुन तपाईँले नागरिकता र लाइसेन्स भए पुग्यो दुईजनाको, ग्यारेन्टरको र तपाईँको, त्यसपछि चेक चाहियो एउटा, फोटो दुईवटा चाहियो र सिम तपाईँ दुईजनाको चलेको हुनु पऱ्यो र तपाईँले 50% डाउन पेमेन्ट गर्नै पऱ्यो, त्यो पनि 18 महिने किस्तामा। र प्लस तपाईँलाई एउटा 5वटा सर्भिसिङ पनि यहाँ हामी दिउँला, जुन हाम्रो सर्भिस सेन्टर यहीँ रहेको कारणले गर्दा टेन्सन छैन। र योभन्दा बढी के चाहियो त साथीहरू, 10 लटको 30,000मा आउँदैछ, त्यो पनि तपाईँको एलो will भएको साथीहरू स्प्लेन्डर। यो सकेसम्म छिटोभन्दा छिटो आउनुहोस् है। आज भिडियो अपलोड गर्ने बित्तिकै भोलिपल्ट बिहान 7-8 बजीतिर आउनुभयो भने तपाईँले यो आफ्नो पाउन सक्नुहुन्छ। अस्तिको महिना, अस्तिको हप्ता 35 राखेको थियो भने अहिले 30 रहेको छ है। त्यही भएर छिटोभन्दा छिटो आउनु साथीहरू, सबैलाई ह्याप्पी दसैँ भन्दै देश तथा विदेश सम्पूर्ण नेपालीहरू दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आउँदै गरेको 2082 सालको दसैँको शुभकामना दिँदै दसैँ राम्रोसँग मनाउनु होला। र यति भन्दै म मेरो आफ्नो क्यामेरा अफ गर्छु र भोलिको दिनमा अझै नयाँ नयाँ भिडियो आउँदै गर्छ है, लिएर आउने पनि छु, सकेसम्म कोसिस गर्नेछु। र यस्तै भिडियोको लागि सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै thank you for watching, bye bye, सबैको दिन शुभ रहोस्।